हरेक वर्ष झैं यस वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले उपभोक्ताले दशैंमा बढी मासु प्रयोग गर्ने भएकाले खाद्यसँगै खसी बोका र च्याङ्रा बिक्री सुरु गरेको छ। खसी बोका र च्याङ्रा देशको विभिन्न जिल्लाबाट राजधानीमा आयात गरिएको छ। दाङ र मकवानपुरबाट खसी बोका र मुस्ताङबाट च्याङ्रा आयात गरिएको छ। 3000 खसी बोका र च्याङ्रा ल्याएकोमा प्रति केजी 10 रुपियाँका दरले छुट गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला नेउपाने बताउँछिन्।
यस वर्षको बडा दशैंको अवसरमा हामीले चाहिँ काठमाडौँ उपत्यकामा देशका विभिन्न ठाउँहरूबाट खसी, बोका र च्याङ्रा खरिद गरी काठमाडौँ ल्याएर बिक्री गर्ने हामीले योजना बनाएका छौँ। जस अन्तर्गत चाहिँ हेटौँडाबाट 500 गोटा, दाङबाट 500 गोटा खसी बोका र मुस्ताङबाट 2000 गोटा च्याङ्रा खरिद गरेर अनि उपत्यकामा ल्याउने हाम्रो योजना रहेको छ। अहिले केही सङ्ख्यामा खसी बोका चाहिँ हाम्रो काठमाडौँ स्थित थापाथली कार्यालयमा चाहिँ आइसकेको छ।
खसी बोका राँगाको बिक्रीसँगै बजारमा मासुजन्य वस्तुको अनुगमन पनि सुरु गरिएको छ। काठमाडौँका विभिन्न स्थानमा अनुगमन भइरहेको पशुसेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मोदनाथ गौतमले बताए।
हामीले चाडपर्व लक्षित चाडपर्वको समयमा पशुजन्य पदार्थको कारोबार अलि धेरै हुने, बाहिरबाट धेरै आउने हुनाले मुख्य बजारहरू, पशुवस्तुका बजार जस्तो कलङ्की, राँगा भैँसीका लागि चालना खेल, त्यसै गरी खसीकै लागि टुकुचा बजार, सल्लाघारीमा च्याङ्राहरू आउँछ, त्यसै गरी अर्को नाका भनेको यो चोभार, बालाजु बाइपास लगायतका 7वटा ठाउँमा हामीले टिम परिचालन गरेका छौँ। जम्मा जम्मी 38 जना हामी परिचालित भएका छौँ पशु सेवा विभागबाट र हामी त्यो काम हिजोदेखि सुरु गऱ्यौँ। कतिपय ठाउँमा कारोबार धेरै कम भएको जस्तो म बालाजुमा म आफै पनि गएको थिएँ, हिजो पनि गएँ, हिजो साँझ केही पनि त्यहाँ देखिएन। आज।
उपभोक्तालाई सेवा दिन सरकारले गरेको अनुगमन दशैंमा मात्र होइन, सधैँभरि रहनुपर्छ। बजार अनुगमनका लागि पहिला नै सूचना दिने प्रवृत्ति रहेका कारण अनुगमन फितलो हुने गरेको छ। देखावटी रूपमा मात्र होइन, सशक्त रूपले अभियानकै रूपमा चलाउन सके उपभोक्ताले स्वस्थकर मासु खान पाउने थिए। क्यामेरा पर्सन श्याम सुन्दर गौरवका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।